नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपा अनि आशीर्वादले सबैजना स्वस्थ, व्यस्त अनि आनन्दित रहनुहुन्छ होला। यही नै भगवान भोलेनाथसँग यही नै कामना गर्दै, यही नै प्रार्थना गर्दै तपाईहरूको लागि विशेष गरेर शनिको मार्गगतिमा रहेका शनिले वक्रगतिबाट छोडेर मार्गगतिमा प्रस्थान गर्दैछन् र शनिदेवले र प्रवेश गर्दै गर्दाखेरि कालपुरुषको अन्तिम राशि अनि मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभ अशुभ फलहरू तपाईको जीवनहरूमा रहँदैछ त मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि? के तपाईको जीवनहरूमा नयाँ आर्थिक चमत्कारको योगहरू बनिरहेको छ कि कार्य सुसम्पन्नता प्राप्ति गर्ने, नयाँ कार्यहरूलाई प्रारम्भ गर्ने, विदेश जाने, जुन एउटा प्रेमहरूमा सफलता प्राप्ति गर्न सक्ने, त्यस्तै गरेर विद्या प्राप्ति गर्ने, भाग्यमा नवीनतम परिवर्तनका मार्गहरू र तपाईको आय क्षेत्रहरू र तपाईको समग्र हिसाबले शारीरिक, मानसिक र बौद्धिक स्तर के कस्तो रहेको छ त, कस्तो रहन्छ त? तपाईको साधारण व्यक्ति भएका, साधारण जीवन व्यतीत गरिरहेका व्यक्तिदेखि लिएर विशेष गरेर जुन ठुला ठुला पद प्राप्ति गरिरहेका र ठुला ठुला तहमा भइरहेका व्यक्तिहरूका लागि यो शनिको मार्गगतिले कस्तो फलहरू प्राप्ति हुँदैछ त, जुन मीन राशि भएका व्यक्तिहरूले कस्तो रहन्छ त? यो सम्पूर्ण विषयवस्तुहरू मीन राशि अन्तर्गत रहेको कारणले गर्दा मीन राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने यो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला र साथसाथै तपाईँले कमेन्ट बक्समा ओम श्री शनिदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा कर्मका फलदाता शक्ति सम्पन्न ग्रहहरूमा सबैभन्दा देवतादेखि लिएर दानवहरूसम्म र दानवहरूदेखि लिएर मानवहरूसम्म भने ग्रहको पीडामा छटपटी रहने र सबैभन्दा डराउने ग्रहका फलदाता जुन शनिदेवले विशेष गरेर आनन्दता, खुसी र जीवनहरूमा अलौकिक शक्ति हामीलाई प्रदान गरून् भनेर ओम शनिदेव की जय भनेर पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। गोचरमा पनि मीन राशिमा रहेर शनिको 7.5 दशाबाट पिल्सिरहेको राशि रहेको छ, जुन छातीमा आएर शनिदेव गएर बसेका छन्। के तपाईँको जीवनहरूमा अपरेसनका मार्गहरू अथवा अपरेसन रहन सक्दछ त? के तपाईँको जीवनहरूमा भौतिक सफलताका योगहरू बनिरहेका छन् त? के तपाईँको जीवनहरूमा कामहरू बन्न सकिरहेको छैन, दुर्घटनाका योगहरू बनिरहेका छन् त? योबाट छुटकारा प्राप्तिको लागि के कस्ता कार्यहरू गर्ने त? शनि पीडित राशि अथवा पनि भन्न सकिन्छ मीन राशिलाई, तर मार्गगति प्रदान गरेपछि भने कुनै व्यक्तिहरूलाई भने मालामालको स्थिति पनि विशेष गरेर बनिरहेको होला मीन राशि। तर मीन राशि भएका हरेक व्यक्तिहरूलाई, धेरै व्यक्तिहरूलाई विक्षिप्त बनाइरहेको छ यो समय भने, किनकि तपाईँको छातीमा आएर शनि ग्रह आएर बसेका छन्। छातीमा आएको शनि ग्रहले तपाईँको छातीसँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ। कसैको त मुटुसँग सम्बन्धित समस्याहरू, प्रेसरसँग सम्बन्धित समस्याहरू र स्नायु प्रणालीसँग सम्बन्धित समस्याहरू पनि तपाईँको जीवनहरूमा रहिरहेको होला, भइरहेको होला। व्यक्तिसँग वाद विवादका घटनाहरू भइसकेका होलान् र मनमुटाव बढिरहेको होला व्यक्तिहरूसँग, र कार्य गर्न एउटा जाँगर जुन हुन्छ नि हाम्रो शरीरमा ऊर्जा, त्यो बिस्तारै घटिरहेको पनि हुन सक्दछ। तपाईँले अपेक्षा गरे अनुसार तपाईँले पारिश्रमिक पनि पाउनु प्राप्ति गर्नुभएको छैन अथवा अपेक्षित रूपमा तपाईँले लाभ प्राप्ति गर्ने पनि विशेष गरेर योगहरू बनिरहेको छैन मित्र अनि महानुभावहरू। यस्ता प्रकारका गुल्झिरहेका व्यक्तिहरूलाई भने यो मार्गगति शनिको के कस्तो रहेको छ त? लग्नमा नै बसेका छन्, यानि मीन राशि भएका व्यक्तिलाई मीन राशिमा नै शनिको गोचर भने विशेष गरेर लग्नवत रहेको छ। लग्नवत भनेको तपाईँको विचार शक्ति हो, यो सोचन शक्ति हो, जुन यो खोपडी भनेर भन्छौँ नि, यो खोपडीको स्थानलाई शनिले विशेष गरेर प्रतिनिधित्व गर्ने गर्दछ। तर तपाईँको अलिकति विचार शक्ति भने कम रहन सक्दछ। अलिकति उम्र ढल्केका व्यक्तिहरूले कम सुन्न सक्नुहुन्छ, अलिकति कम बोल्ने आदत व्यक्तिहरूमा रहन सक्छ, अलिकति झोक्राएको जस्तो स्थिति पनि व्यक्तिहरूमा विशेष गरेर रहन सक्छ मीन राशि भएका व्यक्तिहरूलाई। तर शुभ शनि भएको खण्डमा भने यो समयमा तपाईँले गाडी किन्ने समय हो, घर बनाउने समय हो। यो समयमा भने आफ्नो विलासिताका भएका वस्तुहरू भने खरिद बिक्री गर्ने समय भने विशेष गरेर रहन्छ। व्यापारी वर्गका व्यक्तिहरूलाई व्यापार व्यवसायले राम्रो उन्नति र फड्कतिर पनि विशेष गरेर मार्ने योग बन्दछ भने त्यस्तै गरेर साधारण व्यक्तिले पनि अलिकति केही माथिल्लो तहसम्म एउटा आर्थिक सङ्कलन जुटाउने समय पनि विशेष गरेर रहन सक्दछ, जसको जन्म कुण्डलीमा शनि पावरफुल रहेका छन्, शक्ति सम्पन्न रहेका छन् अथवा किरणले युक्त भइरहेका छन्। यो समयमा पक्कै पनि व्यक्तिको गाडी घोडाहरू पनि विशेष गरेर खरिद बिक्री गर्ने समय पनि विशेष गरेर रहिरहेको छ। यो 7.5 दशाभित्र नै तपाईँका यी सपनाहरू पनि पुरा हुन्छन् जन्म कुण्डलीमा शनि बलवान भएको खण्डमा। अरिष्ट छन् भने गाडीबाट दुर्घटना हुन सक्छ, चोटपटकका योगहरू लाग्न सक्दछन् र तपाईमाथि अनावश्यक प्रकारका झुटा आरोपहरू पनि लाग्न सक्दछन् र भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। सोचन शक्ति विशेष गरेर तृष्ण हुँदै जानेछ भने जुन द्वादश भावमा बसेका अथवा लग्नवत जुन शनिले तेस्रो दृष्टि तपाईको लागि जुन तपाईको पराक्रममा पनि विशेष गरेर प्रभाव रहनेछ। मीन राशि भएका व्यक्तिलाई पराक्रम उच्च रूपमा बढेर जानेछ। कुनै पनि व्यक्तिहरूसँग भने सामाजिक कार्यहरू गर्दाखेरि पब्लिक जुन हुन्छ नि सार्वजनिक हिसाबमा बोल्दाखेरि विचार विशेष गरेर पुर्याउनु होला। शनिलाई भनेर के भन्छ त दोषी अनि आरोपित ग्रह पनि भनेर भन्दछ। तपाईलाई दोषी पनि ठहर्याउन सक्छ, आरोपित पनि बनाउन सक्दछ। त्यसैले मीन राशि भएका व्यक्तिहरू जहाँसम्म सजग रहनु नै राम्रो रहने गर्दछ। तपाईँको खरो बोली छ, तपाईँ छिटो बोलिहाल्नुहुन्छ, हतार गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि पनि हतारमा केही नराम्रो केही कुराहरू पनि यदि राम्रो बोल्दा बोल्दै पनि 100वटा राम्रोलाई एउटा नराम्रोले काट्छ भने जस्तै गरेर बोल्दै गर्दाखेरि केही नराम्रो शब्दहरू यदि चुक्न गयो भने सबैको नजरहरूमा एउटा नराम्रो हुने गर्दछ। प्रतिष्ठित भएको व्यक्ति, गाउँको एउटा समाजको एउटा उदाहरणीय व्यक्ति भने एउटा सानो कुराले पनि अलिकति आफ्नो स्थान अलिकति घटे, पद घटे जस्तो स्थिति पनि विशेष गरेर रहन सक्दछ। र अब शनिको सातौं दृष्टि जुन लग्नवत भएको कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूका लागि सप्तम यानि षष्ठम भावमा परेको कारणले गर्दा रोग, ऋण, रिपु अनि शत्रुहरूबाट पनि तपाईले उन्मुक्ति प्राप्ति गर्ने समय रहेको छ। रोग, ऋण, रिपु, शत्रु जो जति रहेका थिए, व्यक्तिहरूसँग भएका अन्तर्विरोधहरू जो जति रहेका थिए, ती अन्तर्विरोधहरूबाट पनि तपाईले छुटकारा प्राप्ति गर्न सक्नुहुनेछ। र समाजमा एउटा तपाईको बौद्धिक चेतनाको विशेष गरेर कदर भने विशेष गरेर सामाजिक कार्यहरूमा विशेष गरेर संलग्नता विशेष गरेर रहनुपर्ने स्थिति पनि बनिरहेको छ। र त्यस्तै गरेर शनिको पूर्ण दशम दृष्टि तपाईको भाग्यभावमा परेको कारणले गर्दा व्यक्तिहरूको भाग्य मजबुत बन्दै जाने, भाग्यले यदि रोकेका कार्य थिए भने अब ती पूर्ण रूपमा गतिशीलतामा परिणत गर्न सक्ने सम्भावित योगहरू पनि बन्दछ। र कतिपय व्यक्तिहरूलाई यो समयमा भने ठूलो सफलताहरू प्राप्ति गर्ने, लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने र राइट वे राइट वर्क भनेर भन्छ नि त, राइट वे राम्रो बाटो तयार गर र राम्रो काम गर, तिमी त्यसैमा सफल हुन्छौ भनेर भन्छ नि। हो त्यस्तै गरेर सफलता भने प्राप्ति गर्नको लागि मीन राशि भएका व्यक्तिले पनि ठूलो कठिन परिश्रम भने अवश्यमेव गर्नुपर्नेछ। अत्यन्त सक्रिय रूपमा उता तपाईँको बौद्धिकताको परीक्षा लिएको छ भने यता तपाईँको शारीरिक परीक्षा पनि विशेष गरेर दुईटै परीक्षाहरू सँगसँगै भएका छन्। त्यसैले यो परीक्षामा भने अवश्यमेव तपाईँ उत्तीर्ण हुनुपर्दछ। तपाईँ समाजको लागि, राष्ट्रको लागि केही कार्यहरू गर्नुपर्दछ र नयाँ कुरालाई थालनी भने अवश्यमेव गर्नुपर्दछ। र तपाईँका इच्छा आकांक्षाहरू पनि पूर्ण परिपूर्णता प्राप्ति गर्नेछन् भने मन अलिकति अस्थिर रहनेछ अथवा चञ्चलतापनको स्थिति बन्नेछ। केही तपाईँले सोचेका कामहरू बन्न नसके तापनि धैर्यको कारणले गर्दा, आत्मविश्वासको कारणले गर्दा केही ठुला कार्यहरू पनि सम्पन्नता प्राप्ति गर्ने योगहरू अवश्यमेव बन्नेछ। ठुलो सफलता प्राप्ति गर्न नसके तापनि केही सानो सफलताहरू भने अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। जस्तै गाडी किन्नु, घर बनाउनु, प्रेम अथवा भनौँ न एउटा दाम्पत्य सुखहरूमा बाँधिनु, नयाँ जीवनको प्राप्ति गर्नु जस्ता यी तमाम क्षेत्रहरूबाट पनि विशेष गरेर तपाईँलाई उन्नति र लाभ भने मीन राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहनेछ। तपाईँले गरिएको कृषि व्यवसायबाट भने उचित उत्तम भने लाभ प्राप्ति गर्न अलिकति कठिन रहेको छ। अलिकति शुष्क प्रवृत्तिको कारणले गर्दा, तपाईँको एउटा चर्को बोलीको कारणले गर्दा व्यक्तिहरू तपाईँबाट भयभीत रहने, व्यक्तिहरूले तपाईँलाई एउटा नराम्रो नजरले हेर्ने। हुन त तपाईँ सत्य उकेल्ने मान्छे हुनुहुन्छ, सत्यलाई कहिल्यै पनि लुकाउन जान्नु भएन, सत्य सबै कुरालाई भन्नुहुन्छ, तर सबै ठाउँमा सत्यको प्रयोग हुँदैन। यो कलियुग हो भनेर भन्छ नि त। हो त्यस्तै गरेर जहाँ पनि तपाईँ सत्य बोल्नुहुन्छ तर तपाईँ एक्लो बन्नुहुन्छ। त्यसैले हरेक ठाउँहरूमा सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने व्यक्तिहरू भने नैतिक हिसाबले र सामाजिक हिसाबले राम्रो भनिए तापनि र एउटा जुन यो नीतिगत हिसाबले राम्रो भनिए तापनि र हाम्रो समाजको हिसाबले, गाउँटोलको हिसाबले भने ऊ एक्लोपन विशेष गरेर रहने गर्दछ। समाजमा एक्लो रहन्छ भने समाजमा आएर बस्नुको के अर्थ, केही कुनै पनि अर्थ रहँदैन। त्यसैले समाजलाई पनि चिन्नुपर्दछ, गाउँलाई पनि चिन्नुपर्दछ, व्यक्तिहरूलाई पनि अवश्यमेव चिन्नुपर्दछ र तपाईँको जीवनहरूमा भने आनन्दता भने विशेष गरेर रहनेछ। र तपाईँले शनिले धेरै पीडा गरिरहेका छन्, धेरै धोका दिइरहेका छन्, धेरै कष्टहरू दिइरहेका छन् भने तपाईँले शनिबारको दिनमा भने व्रत उपासनाहरू गर्नुपर्दछ। भैरव स्तोत्रहरूको पाठहरू गर्ने, बटुक भैरव स्तोत्रहरूको पाठ गर्ने र भैरवको मन्दिरमा गएर प्रार्थना गर्ने, काली माताको मन्दिरमा गएर प्रार्थना गर्ने, ओम भैरव देवाय नमःको मन्त्रको जप गर्ने, ओम श्री क्राम क्रीम कालिका देव्यै नमः, ओम काल्यै नमः, महाकाल्यै नमः भनेर कालिकाको पनि दर्शन गरेर तपाईँले कामलाई अगाडि बढाउँदाखेरि पनि शनिको दुष्प्रभाव निवृत्ति प्राप्ति हुन्छ। र जहाँसम्म सक्नुहुन्छ शोषण, दमन र अन्याय भने कुनै पनि व्यक्तिहरूलाई नगर्नुहोला। यो सबैभन्दा अप्ठ्यारो र गाह्रो स्थिति पनि रहनेछ तपाईँको लागि, किनकि शनिले तपाईँलाई एउटा